Welcome back, म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको अहिले अप्सनल म्याथ ट्युटर। आज अस्ति त्यो ग्रुप बी, ग्रुप हाम्रो बी बाँकी थियो सेट टूको, त्यो सेट टूको ग्रुप बी चाहिँ आज हामी यो भिडियोमा चाहिँ सोल्भ गरेर चाहिँ अपलोड गर्नेछौँ र त्यहाँबाट चाहिँ तिमीहरूले चाहिँ सोलुसनहरू चाहिँ हेर्न सक्छौ। ओके, ल आज हाम्रो यो सेट टूको, अस्तिकै हाम्रो सेट टूको ग्रुप ए मात्रै भएको थियो अझ, र आज सेट टूको यो हामी ग्रुप बी चाहिँ सबै क्वेसनहरू चाहिँ सोल्भ गर्नेछौँ। ओके, ल हाम्रो यो क्वेसन नम्बर सबभन्दा सुरुमा 10बाट स्टार्ट हुन्छ र क्वेसन नम्बर 10 हेर। क्वेसन नम्बर 10मा के भन्छ हाम्रो, if a relation R is equals to 1, 2, 3, 4, 5, 6, 7, 8 and 9, 10, find domain, range and inverse relation। यसमा के भन्छ हाम्रो डोमेन, सबभन्दा सुरुमा त हाम्रो गिभेन लेखिहालौँ। यसमा हाम्रो सोलुसन गिभेन हेर त के के छ हाम्रो गिभेन are, हाम्रो सबभन्दा सुरुमा रिलेसन दिइरहेछ, relation R is equals to 1, 2, अर्को हाम्रो 3, 4, नेक्स्टमा चाहिँ 5, 6, अर्को 7, 8 and the last one is कति 9, 10 are the relation given। अनि यसबाट चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने के के चाहिँ हामीले डोमेन, रेन्ज अनि इन्भर्स रिलेसन भनेपछि डोमेन भनेपछि सिम्पली के हो हाम्रो इनपुट या एक्सको भ्यालु चाहिँ domain is equals to what, अर्को चाहिँ हाम्रो रेन्ज भनेको वाइको भ्यालु या output is equals to what, र हाम्रो इन्भर्स रिलेसन भनेपछि सिम्पली के गर्ने एक्स र वाइलाई चाहिँ स्वाप गरेपछि हाम्रो के हुन्छ इन्भर्स रिलेसन चाहिँ आउँछ। Inverse relation equals to what। अब सिम्पली हेर त यहाँबाट हामीले के भन्ने डोमेन भनेपछि domain are the sets of value of x component। X component के के छ त्यो सबै हामीले के गर्ने एउटा सेटमा राख्दाखेरि कति कति आउँछ हेर त, 1 छ, 1, 3, 5, 7 र 9, 1, 3, 5, 7 and 9 are the domain। Same यहाँ त्यस्तै गरेर डीले डिनोट गर्छ। अर्को हाम्रो रेन्ज is equals to अब के why component भनेपछि 2, 4, 6, 8 र 10 भनेपछि यो वाइ कम्पोनेन्टहरू के भयो हाम्रो रेन्ज चाहिँ हुने गर्यो। अब नेक्स्टमा इन्भर्स रिलेसन भनेपछि सिम्पली के गर्ने यो आरलाई चाहिँ अब भने यो एक्स कम्पोनेन्ट छ भने यो why component आउँछ, यो why component चाहिँ एक्स कम्पोनेन्टमा आउँछ। यति भनेपछि के आउँछ हाम्रो इन्भर्स रिलेसन चाहिँ आउँछ। ल इन्भर्स रिलेसन जसलाई चाहिँ हामीले के आर माइनस वानले डिनोट गर्छौँ। यो इन्भर्स रिलेसन भयो भने अब यसको हाम्रो हेर इन्भर्स रिलेसन यो R minus one is equals to के हुन्छ हाम्रो 2, 1, नेक्स्टमा चाहिँ 4, 3, अर्को चाहिँ हाम्रो 6, 5 and next one is 7, 8, 7 and last one is 10, 9 are the inverse relation। Okay, ल यति नै हाम्रो यसको सोलुसन। र डोमेनलाई हाम्रो यसको क्यापिटल डीले डिनोट गर्छ, रेन्जलाई क्यापिटल आरले, र यो हाम्रो रिलेसनमा पनि त्यही हुन्छ, तर रेन्ज इक्वल्स टु are लेख्दाखेरि चाहिँ हाम्रो आरले नै रेन्ज पनि डिनोट गर्ने हो। र इन्भर्स रिलेसन भनेको कति आर माइनस चाहिँ हुन्छ। ओके, ल now move to the question number 11। Question number 11 यसमा चाहिँ के भन्छ हाम्रो सिम्प्लिफाई गर्ने भनिरहेछ। के भन्छ 11 नम्बर सिम्प्लिफाई गर्नुपर्ने, यसलाई चाहिँ सोल्भ गर्ने, अनि त्यसपछि हाम्रो के भन्छ एन्सर कति आउँछ त्यो निकाल्नुपर्ने। ल 11 नम्बरको क्वेसन हेरौँ त हाम्रो के छ हाम्रो 2 root 18 plus root 48 अनि minus root 72 minus root कति 27। अब यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्ने छ। ल यसलाई सिम्प्लिफाई गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ सोलुसन गर्नु 2 अनि यो 18 भनेको के हाम्रो 3 इन्टु 3 इन्टु 2 भनेपछि 9, 9 2 छ 18 प्लस सबैलाई फ्याक्टराइज गरेर हाम्रो लेख। अब 48 भनेपछि कति हाम्रो 2 इन्टु 2 इन्टु 2 2 जा 4, 4 2 जा 8 अनि 8 2 जा 16 र 16 3 जा कति 48 चाहिँ आउने भयो। अनि 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 जा 48। सिमिलरली हाम्रो 72लाई फ्याक्टराइज गर्दाखेरि के आउँछ हाम्रो 2 इन्टु अनि नेक्स्टमा कति यसलाई अब सिम्पली हाम्रो यो स्क्वायर रुट छ भने स्क्वायरको फर्ममा लेख्दा भयो है। अब जस्तो हाम्रो 36 इन्टु 2 हुन्छ नि त, भने चाहिँ यसलाई मैले के गर्ने 6 इन्टु 6 लेख्न पाउँछु। 2 6 जा 12, 12 6 जा 72। सिमिलरली अब हाम्रो यो 27को पनि त्यस्तै अन्डर रुट 27को के हुन्छ 3 into 3 into 3 into 3 into 3 यति गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ अब यो हाम्रो के भयो फ्याक्टराइज गरेर चाहिँ लेख्न सकियो यति। अब यसलाई फेरि सोल्भ गर्दै जाऊ, 2 योबाट एउटा चाहिँ 3 बाहिर आउँछ into 3 root 2 remaining 3 अनि अर्को प्लस कति यहाँबाट एउटा 2 अर्को 2 भनेपछि 4 बाहिर आयो अनि रुट 3 रिमेनिङ माइनस यहाँबाट 6 under root 2 remaining minus यहाँबाट 3 रुट कति 3 रिमेनिङ। अब यसलाई सोल्भ गर्दा 2 3 जा 6 रुट 2 अनि प्लस 4 √3 माइनस 6 √2 अनि माइनस 3 √3 छ। ल अब त्यसमा अब सोल्भ गर्दाखेरि के यो हाम्रो प्लस 6 √2 र माइनस 6 √2 काटिन्छ र रिमेनिङ कति 4 √3 र माइनस 3 √3 भनेको कति हाम्रो √3 is the answer. Simplify गर्दाखेरि यति नै गर्ने। सिम्पली के गर्ने यसमा सबैलाई फ्याक्टराइज गर्ने र हाम्रो रुटभन्दा बाहिर के के आउँछ त्यसलाई चाहिँ हामीले सिम्पल एडिसन प्लस माइनस गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ एन्सर चाहिँ आउँछ। ल यसको नि एन्सर कति छ √3 नै छ। अब अर्को हाम्रो 12 number, question number 12, question number 12 को हेरौँ। क्वेसन नम्बर 12 हेरौँ त। क्वेसन नम्बर 12 मा चाहिँ के भन्छ हाम्रो प्रुभ गर्नुपर्ने छ। सोलुसन अब गिभेन हेर त, सोलुसन गिभेन र हामीले यसमा के प्रुभ गर्नुपर्ने छ, to prove cos theta by 1 minus sine theta अनि माइनस कस थिटा बाई कति 1 plus sine theta is equals to कति हुन्छ प्रुभ गर्नुपर्ने 2 tan theta चाहिँ प्रुभ गर्नुपर्ने। सिम्पली यसको हामीले एलएचएस ल्याऊ। एलएचएस लिँदाखेरि कति हाम्रो cos theta by 1 minus sine theta and minus cos theta by कति 1 प्लस साइन थिटा। अब यसलाई सोल्भ गर्दा यो भने चाहिँ हाम्रो एलसिएम ल्याऊ। एलसिएम भनेको कति आउँछ 1 minus sine theta and 1 plus sine theta. ल यति आउँदाखेरि अब हाम्रो कस थिटालाई चाहिँ 1 प्लस साइन थिटालाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। कस थिटा इन्टु कति 1 प्लस साइन थिटा अनि माइनस कस थिटालाई हामीले 1 माइनस साइन थिटालाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। ओके, ल अब यति मल्टिप्लाई गर्दाखेरि अब मल्टिप्लाई गर, कस थिटा इन्टु 1 भनेको कस थिटा नै अनि plus cos theta into sine theta cos theta sine theta, अर्को फेरि minus cos theta minus minus plus अर्को cos theta into sine theta अनि होल डिभाइडेड बाई यो भनेको गर्दा ए माइनस बी र ए प्लस बी जस्तो फर्म आयो भने के भन्छ हाम्रो a square minus b square. अब माथि हाम्रो plus cos theta minus cos theta काटिँदाखेरि cos theta plus sine theta cos theta into sine theta र फेरि हाम्रो अर्को के छ cos theta into sine theta दुई प्लसमा भने कति 2 टाइम्स साइन थिटा र कस थिटा चाहिँ हाम्रो रिमेनिङ। अब यो भनेको 1 स्क्वायर भनेको 1 नै, 1 माइनस साइन स्क्वायर थिटा भनेको कति हाम्रो कस स्क्वायर थिटा, यो भनेको कस स्क्वायर थिटा। अब यो एउटा कस चाहिँ काटिन्छ, रिमेनिङ कति 2 into sine theta by cos theta. यो भनेको हाम्रो 2 sine theta by cos theta भनेको हाम्रो कति ट्यान थिटा चाहिँ हुन जान्छ। र यति नै हामीले के भन्नुपर्ने छ आरएचएसमा चाहिँ प्रुभ गर्नुहुन्छ। आरएचएस के भयो हाम्रो प्रुभ चाहिँ भयो। ल अब अर्को हाम्रो नेक्स्ट क्वेसन छ हाम्रो क्वेसन नम्बर 13। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा चाहिँ के छ यो हाम्रो कम्प्लिमेन्ट्री एङ्गलको कुराहरू चाहिँ आयो। यसमा पनि हामीले के छ प्रुभ नै गर्नुपर्ने छ। सोलुसन गिभेन हेर त के के छ हाम्रो टु प्रुभ गर्नुपर्ने छ। के प्रुभ गर्नुपर्ने छ sine alpha by cos 90 minus alpha into sine 90 minus alpha अनि होल डिभाइड बाई कति cot alpha into tan 90 minus alpha यो is equals कति कस अल्फा चाहिँ हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। ओके, यसको हामीले एलएचएस ल्याऊ। एलएचएस भनेको हाम्रो कति छ sine alpha by cos 90 minus alpha into sine 90 minus alpha divide by cot alpha into tan 90 minus alpha. ल यसमा चाहिँ के हुन्छ हाम्रो 90 मात्रै चेन्ज हुने हो। जस्तो साइन हाम्रो कसमा जान्छ अनि सेक कसेकमा अनि कसेक सेकमा अनि ट्यान कटमा कट ट्यानमा चाहिँ चेन्ज हुन्छ भनेर त्यो अस्ति पनि भनेको थिएँ। अब हेर त यहाँ हाम्रो साइन अल्फा जस्ताको त्यस्तै यो कस हाम्रो केमा चेन्ज हुने हो साइनमा चाहिँ साइन 90 माइनस अल्फा भने चाहिँ अल्फा नै आउँछ, यो भने चाहिँ हाम्रो पोजिटिभ नै इन्टु फेरि यो साइन 90 माइनस अल्फा छ भने यो के साइन हाम्रो के भयो कसमा चेन्ज भयो, यो फेरि कस अल्फा नै, यो कटलाई पनि हामीले चेन्ज गर्दा के भयो कस अल्फा भए कति हुन्छ हाम्रो साइन अल्फा चाहिँ हुन जान्छ। फेरि into tan 90 minus alpha भनेपछि यो भने चाहिँ नत्र यसलाई यति नै रहँदैौँ। ल यो हाम्रो कति भयो कट अल्फा नै भयो, किनभने योबाट फेरि हाम्रो कट आउँछ त्यो काटिन्छ भनेर। ओके, यो भनेको कति हो कट अल्फा भयो। अब हेर्दा हाम्रो के के काटिन्छ यो एउटा साइन अल्फा साइन अल्फा काट्यो, कट अल्फा कट अल्फा काट्यो भने रिमेनिङ कति कस अल्फा मात्रै आउँछ र यही भनेको के हो हाम्रो आरएचएस प्रुभड। ओके, ल यसमा चाहिँ यति नै भयो। ल अब अर्को हाम्रो के छ क्वेसन नम्बर 14। ल क्वेसन नम्बर 14 चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी अपलोड गर्नेछौँ। ओके, ल धन्यवाद।